बेचेर धनी भएका देशघातीहरूले जनतापछि किन मिल्छ? एकजना रवि होइन, हरेक जनताप्रति लागिरहेका छन्। ए 87 अर्ब देशघातीहरू, 87 अर्ब
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
ए नदी बेचेर धनी भएका दलाल, महाकाली बेचेर धनी भएका, उद्योग धन्दा बेचेर धनी भएका देशघातीहरूले जनतापछि किन मिल्छ? एकजना रवि होइन, हरेक जनताप्रति लागिरहेका छन्। आज बालेनलाई कसरी घृणा गर्छन्, आज हर्क सम्पाङलाई, आज रवि लामिछानेलाई, भोलि मलाई, भोलि तपाईँलाई यी भ्रष्टहरूले विरुद्धमा गर्छन्। त्यस कारण यिनको विरुद्धमा आवाज दिनको लागि। ए 87 अर्ब देशघातीहरू, 87 अर्ब, 87 अर्ब छानबिन गर। रवि दाइ, ओइ 87 अर्ब खाने देशघातीहरूलाई जेल हाल। होइन त? ए 87 अर्ब खानेलाई छानबिन गर। गाह्रो छ देशघाती, गाह्रो छ। गाह्रो छैन त? गाह्रो छ देशघाती। ए सत्य पछि नलाग देशघातीको छिपिन्छ, होइन त? 87 अर्ब, 87 अर्ब रुपियाँ खाने देशघातीहरूलाई मन्त्री बनाउने, संसद बनाउने, ओ गिरिबन्धु टी स्टेटका मालिकलाई प्रधानमन्त्री मान्ने देशघातीहरू, राष्ट्रघातीहरू, 87 अर्बको छानबिन गर। 87 अर्बको
मैले त देखेँ दिदी, मैले त देखेँ।
महाकाली बेचेर धनी भएका, उद्योग धन्दा बेचेर धनी भएका देशघातीहरूले जनतापछि किन मिल्छ? एकजना रवि होइन, हरेक जनताप्रति लागिरहेका छन्। आज बालेनलाई कसरी घृणा गर्छन्, आज हर्क सम्पाङलाई, आज रवि लामिछानेलाई, भोलि मलाई, भोलि तपाईँलाई यी भ्रष्टहरूले विरुद्धमा गर्छन्। त्यस कारण यिनको विरुद्धमा आवाज दिनको लागि।
हो। बयान कार्य समाप्त भइसके पछाडि सरकारी वकिल र चाहिँ यता प्रतिवादीका तर्फबाट बहस पैरवी गर्न समय अपुग भयो। इजलासमा हामीले चाहिँ प्रतिवादीका वकिललाई जिम्मा लाएर पठाइदिए हुन्थ्यो भन्ने अनुनय गऱ्यौँ। तथापि इजलासले प्रहरीका साथमा होइन भोलि बहस पैरवी गर्नका लागि 11 बजे ल्याउने गरी 10 बजे अदालतमा ल्याउने गरिकन पठाएको छ। अब प्रहरीले राख्छ या उहाँलाई घरलाई पठाइदिन्छ, त्यो चाहिँ प्रहरीको कुरा हो।
भनेपछि हिरासत पठायो भन्ने बुझ्नु पर्यो होइन?
त्यसलाई प्रहरीको साथमा लगाएर पठाउने हो अदालतको प्रक्रिया। अब प्रहरीले आफू राख्छ या घर पठाउँछ, किनभने हिजो कास्कीले पनि त्यही गरेको थियो, घर पठाउला कि अब आशा गरौँ न हामी बारे प्रहरीको हातमा हो।
त्यो अब प्रहरीको हातमा हो। जस्तो परिवारको जिम्मा लगाइसकेपछि उहाँ आफै उपस्थित हुनुभएको थियो अदालतमा, अनि परिवारकै जिम्मा लगाएर फेरि यो थुनचेक नहुँदासम्म चाहिँ परिवारकै जिम्मा लगाउने भन्ने कुरा आइरहेको थियो। अहिले प्रहरीको जिम्मा लगाउने भन्ने यो कस्तो भयो?
होइन, यो अदालतमा विचाराधीन विषय छ। हेर्नुहोस्, त्यो मुद्दामा भएको म एउटा कानुन व्यवसायीले यो यसमा कस्तो भयो भन्ने म टिप्पणी गर्दिनँ। त्यस भएकाले मैले जम्मा जम्मी प्रेसलाई भनेको इजलासमा भएको कुरा जानकारी गराउने सम्मको कुरा हो, त्यहाँभन्दा बढी मैले जानकारी गराउनु मिलेन।
भोलि यहाँहरूको पक्षबाट चाहिँ
भोलि होइन, दुवैतर्फबाट बहस पैरवी हुन्छ, भोलिका कुरा भोलि हुन्छ।
हस्, thank you.
हस्, नमस्कार, नमस्कार, नमस्कार।
ए 87 अर्ब त्यसका 87 अर्ब, 87 अर्ब खाने देशघातीहरूलाई जेल हाल्नु। होइन त, ए 87 अर्ब खानेलाई छानबिन गर। गाह्रो छ देशघाती, गाह्रो छ।